लामो समय विद्यालय बन्द गरी सडक आन्दोलनमा उत्रिएर सरकारको आश्वासनपछि कक्षा कोठामा गएका सामुदायिक विद्यालयका शिक्षकहरूले फेरि आन्दोलन चर्काउने धम्की दिइरहेको अवस्थामा बिहिबारदेखि निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल पनि शिक्षा ऐनकै लागि चरणबद्ध आन्दोलनमा उत्रिएको छ। विद्यालय शिक्षा विधेयक 2080 का अव्यावहारिक प्रावधान खारेजीको माग गर्दै अर्गनाइजेसनले बिहिबार देशभरका स्थानीय तहहरूमा ज्ञापन पत्र बुझाएको छ। अर्गनाइजेसनले मुख्य गरी नयाँ शिक्षा ऐनमा राख्न खोजिएका चारवटा बुँदाहरूलाई सच्याउन माग गर्दै आन्दोलनको पहिलो चरणमा स्थानीय तहमा ज्ञापन पत्र बुझाएको हो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसनले अघि सारेका मागहरू यस्ता छन्। नम्बर 1, निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइनेछ भन्ने वाक्यांश हटाइनुपर्ने। नम्बर 2, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने। नम्बर 3, हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिइनुपर्ने। नम्बर 4, छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने माग राखिएको छ। सोही कार्यक्रम अन्तर्गत सुदूरपश्चिम प्रदेशको राजधानी रहेको एकमात्र उपमहानगरपालिका धनगढीमा पनि प्याप्सन, एनप्याप्सन र हिसानले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएको छ। धनगढीका शिक्षा महाशाखा प्रमुख घुमन सिंह बडायक र प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र बहादुर खातीलाई प्याप्सनका नगर अध्यक्ष ध्रुवबहादुर सिंह, एनप्याप्सनका नगर अध्यक्ष टियान ढकाल र हिसानका जिल्ला उपाध्यक्ष शान्ति अधिकारीले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउने कार्यक्रममा धनगढीका विभिन्न निजी विद्यालयका संस्थापक, प्रिन्सिपल तथा विभिन्न संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। ज्ञापन पत्रमा निजी विद्यालयहरूले नेपालको शिक्षा क्षेत्रमा 6 खर्ब रुपियाँ भन्दा बढी लगानी गरी 4 लाख भन्दा बढी रोजगारी सिर्जना गरिरहेको उल्लेख गरिएको छ। ज्ञापन पत्र बुझाउँदै निजी विद्यालय अर्गनाइजेसनका प्रतिनिधिहरूले शिक्षा विधेयकमा राखिएका अव्यावहारिक प्रावधानहरू खारेज नगरेसम्म चरणबद्ध आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।
अब भन्नलाई के भन्छ, निःशुल्क शिक्षा। निःशुल्क चिज के दिन्छ? के राज्यकै विद्यालयहरूले निःशुल्क शुल्क दिएको छ त? साँच्चै पनि मलाई लाग्छ एउटा पनि निःशुल्क शुल्क दिएको छैन। यो उनीहरूले पनि शुल्क तिरिराखेका अवस्था हो। यसैले चाहिँ नि विभिन्न उसबाट अहिले आएर लास्टमा के गरिदियो भने यसलाई अन्तत शिक्षा दिनलाई पैसा नलिकनै तिमीहरू काम गर भनेर भनेको छ। हाम्रो प्याप्सनले त पहिले पनि भनिराखेका हो नि विभिन्न समयमा, ल ठिकै छ त, त्यसो भए यसलाई सरकारीकरण गरिदिनुहोस् न त, हाम्रो लगानी दिइदिनुहोस् र सरकारीकरण गरिदिनुहोस्। यदि लगानी नदिने भएपछि जस्तै घर भवनको भाडा दिनुहोस्, शिक्षकहरूलाई तलब दिइदिनुहोस्, त्यो गरेर राज्यले चलाए भइहाल्यो नि त। यो पनि हुँदैन ऊ पनि हुँदैन भनेपछि लास्टमा यस्तो किसिमको विधेयक निकाल्दाखेरि यस्तो विभेदपूर्ण विधेयक निकालिदियो। यसैले यसको विरुद्धमा हामीले चरणबद्ध आन्दोलन गर्न बाध्य भएका छौँ र राज्यले के गर्छ हेर्दै जाउँ, हाम्रो चरणबद्ध आन्दोलन हुन्छ र अन्ततोगत्वा हामीले स्कुल बन्दै पनि गर्नुपर्ने होला, त्यसमा पनि हामी तयार छौँ। सायद साथीहरू सबै तयार छन् जस्तो लाग्छ।
ठिक छ, अब सरकार सक्षम छ भने निजी क्षेत्रबाट सञ्चालन भएका सम्पूर्ण विद्यालयहरूलाई सरकारीकरण गरिदियो हुन्छ, केही छैन, केही आपत्ति छैन। हामी यही विद्यालय चलाउँछौँ, नाफा खान्छौँ, करोड कमाउँछौँ, अरब बनाउँछौँ, लुट्छौँ भन्ने छैन। ठिक छ, एक जमानामा यो त सरकारले अनुमति दिएर हो नि, नियमपूर्वक चलाएको हो नि। अब नियमन गरिरहेछन् भने अब त्यो चलाउँदै जाँदाखेरि कसैले काहीँ केही गरे होला, तलमाथि भयो होला, नियमानुसार हिँड्नुपर्छ। अब सरकारले नै ल ठिक छ, नेपालमा अब निजी क्षेत्रले शिक्षा चाहिँ अब जति दियो दियो, धन्यवाद, अब तपाईँहरूको विद्यालय सरकारी हुन्छन् भने धन्यवाद नमस्कार सरकारलाई, हामी अन्य के गरेर खान्छौँ। यो कसको उक्साहटमा यो राजनीति गर्ने व्यक्तिहरूले यी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउने, मैले केही देख्दिनँ भने म किन लाग्छु यहाँ? किन लाग्छु? कुनै पनि व्यक्ति किन लाग्छ त्यहाँ? अन्टरप्रिनियरसिप भएको व्यक्ति किन चाहिँ युवाहरू देशमा अड्किरहेको छैनन् त? यहाँ बस्ने अवस्था किन छ त? निजी क्षेत्रबाट विद्यालय मात्रै होइन, अन्य सेक्टरमा पनि राज्य के भयो, निर्मम भएर आयो। अनि सबै व्यवस्था चाहिँ राज्यले नै गर्ने हो त? त्यो सम्भव छ आजको युगमा? मैले र यो जुन यो समयसम्म मैले भोगेँ देखेँ भनौँ न, केही कुरा देखियो नि त, राज्यले मात्रै सबै यहीँ छिमेकी राष्ट्रहरू हुनु भारतै भनौँ, हिजो नेपालमा आउँथ्यो टेलिफोन गर्न पिसिओमा इन्डियनहरू, अहिले भारत कहाँ पुगिसक्यो, हामी कहाँ छौँ? नेपाल यो साउथ एसियाको पहिलो जलविद्युत चाहिँ नेपालमा थियो, अहिले छिमेकी राष्ट्रहरू कहाँ छन्, हामी कहाँ छौँ? हामी किन कहाँ छौँ भन्दाखेरि हाम्रो राजनीति गर्ने व्यक्तिहरूले बनाएका कानुनहरूले यो अग्रगामी भन्छ नि, मुखले अग्रगामी भने कानुन चाहिँ पक्षगामी हो कि। शिक्षामा पनि यो आवश्यक नियम कानुन बनाउनु पर्यो, सरोकारवालाहरूसँग डिस्कस गरेर गर्नु पर्यो, त्यो भन्ने हाम्रो माग। आज अब यो कुरा चाहिँ यसरी शिक्षा क्षेत्रलाई चाहिँ प्राइभेट सेक्टरलाई बन्द गर्ने हो भने जे अहिले स्वास्थ्य शिक्षामा भएको छ नि त्यही यहाँ हुने हो। हाम्रा बाबु नानीहरू जस्तै अहिले यो 1-2 वर्षको नासले इन्जिनियरिङ पढाइरहेको, सरकारी पक्षबाट त इन्जिनियरिङ पढ्नलाई त नेपाली जनता छोरा, यो सेती महाकालीका जनता छोरा त वहीँ काठमाडौँ पुग्नु पर्थ्यो। स्टार्टिङ त निजी क्षेत्रले गरे हो। हाम्रै बालबालिकाहरू हिजो नैनीताल जान्थे, देहरादुन जान्थे, पूर्व पश्चिमका इन्डिया जान्थे भनौँ न। अहिले आजको दिनमा नर्सिङ गर्नको लागि 10 पछि 3 वर्ष जो नर्सिङ छ त्यो गर्नलाई सबै इन्डिया गए, बन्द गरिदियो। यहाँ 100 उसको बेडको चाहिँ अस्पताल बनाऊ भन्यो, 50 बेडको अस्पतालमा 20 जना विद्यार्थीले प्र्याक्टिस गरे के हुने? त्यो कानुन बनाए हुँदैन। 25 बेडको अस्पतालमा 10 जना विद्यार्थीले प्र्याक्टिस गरेर तिनलाई चाहिँ पढाए हुँदैन। यो हाम्रो चाहिँ हजुरहरू मार्फत राज्यलाई माग। र यदि यस्तै गर्ने हो भने राज्य त बनाउन पो अप्ठ्यारो छ, बिगार्न पो सजिलो छैन। धेरै कुरा बिग्रेको तपाईँहरूले पनि देखिरहेको छ, मैले त थुप्रो कुरा बिग्रेको देखेँ, हजुरहरूले पनि देखिराख्नु भएको छ। हाम्रो जेन्युनमा माग यही हो, छात्रवृत्ति निजी क्षेत्रलाई पनि।